सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। स्थानीय तहको हरेक गतिविधिहरूलाई समेट्दै हामी तपाईँहरूको माझमा प्रस्तुत भइरहेका छौँ। आज हामीले नमाेबुद्ध नगरपालिका वार्ड नम्बर 3 मा भएका घटनाहरूलाई तपाईँहरूको माझमा जस्तोको तस्तै प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत गरौँ वडा अध्यक्ष रामशरण हुमागाईज्यूलाई। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आज हामी तपाईँको वडामा भएको केही घटनाहरूलाई लिएर हामी केही संवाद गर्न गइरहेका छौँ। जुन यो वडा कार्यालय तोडफोड भएको अथवा वडा कार्यालयमा केही सामानहरू लगेर अन्यत्रै सार्न खोजेको भन्ने जुन अहिले तपाईँले हामीलाई, हुन त तपाईँले हामीलाई भिडियोसहितै प्रस्तुत गर्नुभएको छ, त्यहाँ भएको वास्तविक भएको घटना चाहिँ के हो सुनाइदिनुहोस् न।
हजुर नमस्कार। वडा केन्द्रको विषयमा चुनाव पछि नै सबभन्दा पहिलो प्रश्न नै वडा केन्द्र कहाँ राख्ने भन्ने प्रश्न त्यहाँ बस्ती बस्तीमा उठेको थियो। चुनाव सम्पन्नपछि असारको बजेट विनियोजन गर्नु अगावै असारमा महाङ्काल डाँडोमा महाङ्कालको पुरानो स्कुलमा एउटा सबै सर्वदलीय सार्वजनिक भेला गरे है।
हजुर।
त्यो सार्वजनिक भेलामा वडा केन्द्र कहाँ राख्ने भन्ने विषय चाहिँ छलफल भयो हुँदाखेरि त्यही माझ भन्न सक्ने स्थिति त्यहाँ रहेन।
हजुर हजुर।
कतिले डाँडोमा भने डाँडोमा बस्ती तल सर्दै गरेको, बाटो नभएको र चरुवाका, विशेष गरी चरुवाका बासिन्दा र चरुवाका अग्रज युवाहरू, अग्रज नेताहरू, त्यहाँका समिति सबैले महाङ्कालमा त हुँदैन आपत्ति जनाउनु भयो।
हजुर हजुर।
त्यसपछि कहाँ गर्ने त भन्ने छलफलमा चार ठाउँमा कुराहरू आए, रिठे चौर, महाङ्काल थुम्का, देउराली र छाप र चरुवाको जोही थुम्कामा।
हजुर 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 हजुर।
यो मध्येमा छलफल गर्दाखेरि बस्ती छरिएको दूरी पनि हिसाब गर्नु पर्यो, बाटो पनि हिसाब गर्नु पर्यो, जनसङ्ख्या पनि हिसाब गर्नु पर्यो। अहिले भइरहेको वडाको 6वटा वडा मध्ये छवटा वडा नवबुद्ध नगरपालिकाको अहिले 3 नम्बर वडालाई मेथिनकोटको 2टा वडा बनाइएको, 6वटा वडामा 4वटा वडा र आधी वडा चाहिँ उत्तरी पाटोमा पर्छ, अर्थात् चरुवा, छाप, भेडाबारी।
हजुर हजुर।
भेडाबारी तत्कालीन काशीखण्ड नगरपालिकाको वडा नम्बर 5 परेको 3टा वडा भएको वडा हो, गाउँ हो त्यो।
हजुर।
त्यो छोडेर हामीले देउरालीमा गर्ने भनेर 2वटा निर्णय गरायौँ समितिमा। पार्टीमा पनि छलफल भयो तत्कालीन, र समितिमा हामीले छलफल गर्दाखेरि यहाँ समितिको निर्णय पनि छ मसँग।
हजुर हजुर हजुर।
यो समितिको निर्णय गरेको मिति सबभन्दा पहिलोपल्ट निर्णय गरेको छ यो स्थानीय सरकार सञ्चालन ऐन 2075 आएपछि दफा 5 अनुसार वडा केन्द्र तोक्नुपर्छ भन्ने अनुसार चाहिँ हामी सार्वजनिक भेला गराइसकेपछि वडा समितिको निर्णय जो 74 4/16 गरायौँ।
त्यो 4/16 चाहिँ निर्णय भयो।
4/16 निर्णय भयो।
हजुर।
त्यसमा चाहिँ दुईटा विकल्प दिएको थियो, छाप र देउराली मध्ये कुनै एउटा ठाउँमा भनेर।
हजुर हजुर।
समितिको निर्णय नै त्यही छ, छाप र देउराली मध्ये कुनै एक ठाउँमा गर्ने भन्ने निर्णय लेखिएकै छ मसँग। यहाँ निर्णय पेपर छ, छाप र देउराली मध्ये कुनै एउटा भन्नेमा मैले राखेको छु यहाँ, कुनै एउटा भन्ने छ प्रस्ताव नम्बर।
त्यो निर्णय पेपर पनि एकचोटि देखाइदिनुहोस् न।
यो चाहिँ वडा केन्द्र तोक्ने कार्यालय सम्बन्धमा हामी पाँचैजनाको सही भएको देउराली र छाप मध्येमा कुनै एउटा बनाउने भनेर यो गऱ्यौँ हामीले यो 74 भाद्र 25 गते।
हजुर हजुर। यो पत्र भाद्र 25 गतेको यो नि।
25 गते चाहिँ अन्तिममा चाहिँ 25 गते गर्दाखेरि चाहिँ साउन 16 गते गर्दा दुईटामा कुन चाहिँमा गर्ने भन्नेमै हामी दुईटा विकल्प राख्यौँ।
हजुर हजुर।
भाद्र 25 गते आएर चाहिँ छाप र देउराली मध्ये उपयुक्त ठाउँ चाहिँ सबैको गौडो पर्ने देउराली नै ठहर गरिएको भन्ने निर्णय गर्यौँ हामीले।
भनेपछि त्यो चाहिँ सर्वसम्मति नै निर्णय भएको।
सर्वसम्मत पुरै पाँचैजनाको सही छ। यहाँ रामकुमार मैनाली, मनु लामा, तारा परियार, शिवप्रसाद भुर्तेल र मेरो सबैको कर्मचारी सहितको यो निर्णय छ।
हजुर।
त्यो
र त्यो निर्णयपछि कार्यालय त्यहाँ सञ्चालन भयो।
निर्णयपछि कार्यालय अझ पहिला चाहिँ अर्को कुरा छ। तत्कालीन मेथिनकोटको दुईवटा मेथिनकोटलाई दुईवटा वडा बनाउँदाखेरि पहिलो वडा बनिरहेको नवबुद्ध नगरपालिकाको 4 नम्बर वडा नजिकै पर्ने नौ विषयमा सञ्चालन गरिएको थियो।
हजुर हजुर
संयुक्त थियो त्यो चाहिँ, संयुक्त 3 र 4 को संयुक्त बोर्डै संयुक्त कार्यालय थियो, शपथ पनि सँगै खाइयो, दर्ता चलान पनि संयुक्तमा थियो।
हजुर।
त्यसमा अर्काको क्षेत्रभित्र अर्काको वडामा अर्काको अफिसमा गएर सञ्चालन गर्ने, आफ्नै क्षेत्रमा जानुपर्छ भनेपछि हाम्रो समितिले त्यहाँ निर्णय गरेर आधिकारिक हिसाबले यहाँ कतिको भ्रम छ, त्यहाँबाट चाहिँ लुटेर लिएर लगेको, खोसेर लिएर गएको, यहाँबाट सारेको कसैलाई नभनिकन भनेको छ, तर यो वाहियात कुरा हो। सबै हाम्रो जनप्रतिनिधिको निर्णय गरेर त्यहाँबाट सारिएको हो, सार्नुपर्ने बाध्यता थियो, अर्काको वडामा चलाउने राम्रो कुरा भएन। आफ्नै भूमिमा ल्याउने कहाँ लाने त भन्दा जहाँ बढी जनसङ्ख्या छ, जहाँ बढी वडाहरू छन्, भूगोल छन्, त्यसमा
हजुर। भनेपछि अहिले भएको स्थान चाहिँ सम्पूर्ण वडावासीहरूलाई पर्ने सेन्टर नै हो।
सेन्टर देउराली चाहिँ अहिले सञ्चालन
भनेपछि तपाईँको नगर परिषदको निर्णय चाहिँ कहिले भएको थियो?
नगर परिषदको निर्णय कार्यपालिका नगरसभाको निर्णय 75/3/26 मा भयो। यो केन्द्र विषयमा 75/26 मा निर्णय भएको यहाँ शब्दै छ।
हजुर हजुर।
75/26 मा कुमार सर, त्यतिखेर कुमार कोइराला भन्ने सर हुनुहुन्थ्यो, प्रमाणित गर्नुभएको निर्णय उतार होइन, उहाँ चाहिँ नगर प्रमुख, नगर अधिकृत
वडा सचिव हो उहाँ चाहिँ? ए नगर अधिकृत हुनुहुन्थ्यो उहाँ चाहिँ।
हुन्छ।
अँ
उहाँ चाहिँ निर्णय उतार पठाइएको भन्ने छ। यो चाहिँ निर्णय उतार उहाँले 7/75 कार्तिक 25 गते नै पठाउनु भएको छ।
अँ
यो 27 25 27 गते।
हजुर।
यो चाहिँ वडा नम्बर 3 को वडा केन्द्र तोक्ने सम्बन्धमा भन्ने 6 नम्बर प्रस्ताव छ। 6 नम्बर प्रस्तावको निर्णय नै निर्णय नम्बर 6 मा नमाेबुद्ध नगरपालिका वडा नम्बर 3 को वडा केन्द्र वडा समितिले सिफारिस गरे बमोजिम देउरालीमा तोक्ने भन्ने निर्णय छ।
भनेपछि त्यो चाहिँ नगर परिषदको निर्णय छ।
यो नगर परिषदको कार्यपालिकाको निर्णय र नगर परिषदको दुइटै निर्णय भइसकेको छ।
र अहिले यो अब यो तपाईँको कार्यपालिका र नगर परिषदको निर्णय भइसकेपछि अहिले तपाईँहरू जग्गा किन्ने अथवा जग्गा किन्नको लागि तर्खरमा पनि भयो तपाईँहरू।
हामीले जग्गा पनि किन्यौँ,
जग्गा पनि किनिसकेको छ होइन?
यो पूर्जा छ, वडा कार्यालयकै नाउँमा छ।
यो पूर्जा छ होइन? यो वडा कार्यालयको नाउँमा छ।
वडा नमाेबुद्ध नगरपालिका वडा 3 कार्यालयको नाममा हामीले जग्गा किन्यौँ।
भनेपछि वडा कार्यालयकै नाउँमा छ यो।
यो जग्गा पनि हामीले ऋण सापट्टि गरेर जनप्रतिनिधि स्थानीय युवाहरूबाट अहिले सङ्कलन गरेर किनेका छौँ।
भनेपछि अब तपाईँहरू त्यहाँ भवन बनाउने तर्खरमा हुनुहुन्छ।
भवन बनाउनेमा नगरपालिकाबाट 40 लाख छुट्याइएको छ। त्यो 40 लाखको टेन्डर हुने क्रममा छ। यो विवाद सिर्जना गरेर नबनाउने षड्यन्त्र हुँदैछ,
भनेपछि यो भवन बनाउन नदिनको लागि गरेको षड्यन्त्र, जुन यो भवन बनाएर भवन बनाउन नदिने जुन खालको षड्यन्त्र गर्ने व्यक्तिहरूको स्वार्थ चाहिँ के होला त?
नदिनको लागि गरिएका षड्यन्त्रहरू अनेक हुँदा छन्। आफ्नो आफ्नो व्यक्तिगत स्वार्थ, टोले स्वार्थ। अहिले चाहिँ साम्प्रदायिकता भयो, क्षेत्रीय भेगीय साम्प्रदायिकताले उचालेर उचालेर उछालेर अनि त्यहाँ कसैलाई माइनस, कोही राइज हुँदैछ भने त्यसलाई माइनस गर्नु र भोलिको टिकट लिने कुरामा प्रतिस्पर्धामा त्यहाँ खुराफाती गर्ने हिसाबले आफू अगाडि बढ्नु, जनताको सुखलाई ध्यान दिएनन्, आफ्नो स्वार्थलाई, व्यक्तिगत स्वार्थलाई दिए।
हजुर।
हामीले गरेको निर्णय जनताको सुखको लागि हो।
भनेपछि तपाईँहरूको निर्णय अथवा तपाईँहरूको अहिलेको जुन तपाईँहरू अहिले जुन हिसाबले कानुनी रूपमा पनि लडिरहनु भएको छ र अहिले प्रशासनको सहयोगमा अहिले जुन ठाउँमै जे केही खोसेको अथवा लुटेर लगिएको भन्ने जुन सामानहरू पनि फिर्ता लिएर आउनु भएको छ, तर त्यो चाहिँ अवैधानिक रूपमा त्यसलाई के लुटपाटै भन्न मिल्छ?
फिर्ता भयो, तर केही सामानहरू लुटपाट, अभद्र व्यवहार र सार्वजनिक अपराधै हो।
यो चाहिँ सार्वजनिक।
राज्यको सम्पत्ति, सरकारको सम्पत्ति, नगरपालिकाको सम्पत्ति आएर उग्र पाराले, उदण्ड तरिकाले, बलजफ्ती, गुन्डा पारा, डकैत शैलीमा गरिएको कुरा भनेको सार्वजनिक अपराधै हो। यो मान्य हुने छैन। कानुनभन्दा माथि गैर कानुनी कुरा हो, कानुनलाई मिचेको कुरा भयो।
भनेपछि उहाँहरूको लागि कारबाही हुन्छ हुँदैन? अब त कारबाहीको लागि त
कारवाही हुनुपर्ने हो। अब यस्तो राज्यले हेरेर बस्नुपर्ने होइन। कानुनी राज्यमा त कानुनमा उनीहरूको दण्ड हुनुपर्ने, कानुन अनुसार दण्ड हुनुपर्ने हो।
हजुर।
मैले तत्काल थाहा पाउनु बित्तिकै एसपी सरलाई फोन गरेँ। एसपी साहब स्वयं आफै उहाँ पुग्नु भएको छ वडा कार्यालयमा।
हजुर।
बाटोमा लुट्दै गरेका सामान ल्याउँदै गरेको ट्रक फिर्ता गराउनु भयो, तर केही मसिना सामानहरू जस्तो ल्यापटप, नगद पैसा, हार्ड डिस्क, पेन ड्राइभ, केही महत्त्वपूर्ण कागजपत्रहरू अझै फेला परेको छैनन्।
भनेपछि अन्दाजी कति जतिको सामानकै चाहिँ त्यो तपाईँलाई प्राप्त भएको छैन?
ल्यापटप मिडियम साइजको ल्यापटप भर्खरै 60,000मा किनेको र हार्ड डिस्क एउटा 1000 जिबीको र 32 जिबीको पेन ड्राइभ,
हजुर। हजुर। भनेपछि त्यहाँ चाहिँ महत्त्वपूर्ण के डकुमेन्टहरू पनि थियो होइन?
डकुमेन्टहरू पनि थिए, त्यो महत्त्वपूर्ण अझै हराइरहेछ, आएको छैन, कुनै खोजी गरिएको छैन, केही कारण।
ती भनेपछि महत्त्वपूर्ण डकुमेन्टहरू अझै पनि हराइरहेको अवस्था छ र तपाईँलाई फिर्ता पाउनु भएको छैन। र यसमा तपाईँ प्रहरी प्रशासनको चासो चाहिँ के छ?
प्रहरीले मुजुल्का उठाउनु भएको छ। स्थानीय चौकी भकुण्डेको चौकीको अशोक महतो गएर उहाँ मुजुल्का, त्यो मुजुल्का पठाइएको पेपर छ, ओसी छ, त्यो मुजुल्का मैले आएर आफैले हामी नै बसेर रोबरमा मुजुल्का पनि गऱ्यौँ।
हजुर। हजुर।
प्रहरी आफै त्यहाँ स्वयं उपस्थित भएर को को छन् त भन्नेमा नामै किटान गरेर दिएको छ।
हजुर।
त्यो मुजुल्का जिल्ला प्रहरी कार्यालयमा छ र साथै सिडिओ साहेबसँग, जिल्ला प्रमुख अधिकारीसँग नै हामीले निवेदन दिएका छौँ।
हजुर।
त्यो निवेदन पनि मैले दर्ता गरेको हुँ, स्थानीय जनताहरू सबै गएर त्यहाँ दर्ता गरिएको छ, दर्ता नम्बर पनि छ। त्यहाँ गरिएको दर्ता नम्बर र मुजुल्का त्यहाँ प्रहरीको मुजुल्का हुँदा पनि अनि के भनिन्छ भने एसपी साहेब भन्नुहुन्छ नगरपालिकाको चिठी चाहियो, सिडिओ साहेब पनि भन्नुहुन्छ नगरपालिकाको चिठी चाहियो। नगर प्रमुखले कुनै चिठी लेख्ने कुनै त्यसको प्रतिप्रति नै गर्नुभयो।
यसमा नगर प्रमुखले चाहिँ यो उहाँले प्रयास यो चिठी लेख्ने प्रयास नगर्नुको कारण के होला?
यसमा शङ्का छ।
हजुर।
यो अनुसन्धान र रहस्यको कुरा हो। नगरपालिकाको सम्पत्ति त्यो एउटा वडा कार्यालय भनेको नगरपालिकाको एउटा अङ्ग भयो, त्यो आफ्नै अङ्ग लुटिँदाखेरि प्रमुख मुख्य कार्यालय नगरपालिकाको कार्यालय नगर प्रमुख यसमा खासै त्यस्तो आधिकारिक पत्र लेख्न हिचकिचाइरहनु भएको छ, अन्कनाइरहनु भएको छ। यो तुरुन्तै कानुन अनुसार कारवाही गर्नुपर्छ। भोलिपल्टै आपतकालीन बैठक बस्यो। हामी सबै वडा कार्यपालिकाको बैठकमा कानुन बमोजिम कारवाही हुनुपर्छ भनेर मौखिक निर्णय भयो, लिखित निर्णय भएन। त्यतिखेर साँझ परेको बहानामा त्यो सबै साथीहरू उठाइनुभयो, भोलि प्रमाणित गरेर दिने भन्नुभएको थियो।
हजुर।
भोलिपल्ट सोद्धाखेरि सही भएको छैन सबैको भन्ने बहाना भएर टारियो। अनि अधिकृत सरलाई सोद्धाखेरि
तपाईँ घटना भएपछि लगत्तै तपाईँ पुग्नुभयो?
म पुगिहालेँ, नगरपालिका पुगिहालेँ, वडा कार्यालय पुगिहालेँ।
ए हजुर।
अनि तत्काल एसपी साहबसँग प्रत्यक्ष त्यहीँ भेटघाट भयो, नगर प्रमुखसँग भेटघाट भयो, कार्यपालिकाको निर्णयमा मौखिक निर्णय भयो र यो प्रमाणित पठाउनुपर्छ भने हामी सबैको एकजुट एउटा आवाज हुँदा पनि उहाँले अहिलेसम्म पनि पठाउनु भएको छैन।
हजुर। हजुर। आदरणीय दर्शकवृन्द, यति नै बेला हामीसँग टिभी शर्माज्यू चाहिँ हाम्रो अनलाइनमा आइसक्नु भएको छ। प्रमुखज्यू नमस्कार।
नमस्कार सर,
मैले यतिखेर तपाईँको वडा 3 नम्बर वडाका वडा अध्यक्ष रामशरण हुमागाईसँग संवाद गरिरहेका छौँ र म यही बेलामा तपाईँसँग मैले फोन संवाद गरिरहेको छु। जुन वडा कार्यालयमा केही अभद्र व्यवहार भएको रहेछ, सामानहरू चाहिँ लुटपाट भएको रहेछ होइन, त्यसमा कारबाहीको लागि हजुरले चाहिँ पत्र दिनुभएको छैन रहेछ, किन होला सर?
मैले यो कुरा के बोल्न चाहिनँ है अहिले यसमा।
किन र अध्यक्षज्यू, यो त तपाईँको वडामा भएको त्यस्ता घटनाको विषयमा।
होइन, किनभने नि अब त्यो कुरो चाहिँ अध्यक्षले सोध्नुहोस् है, उहाँको वडाको कुरो
हजुर। होइन, मैले उहाँसँग पनि संवाद गरिरहेका छौँ र त्यहाँका हामीले केही भिडियो फुटेजहरू पनि प्राप्त भयो र त्यहाँ तपाईँहरूको नगर परिषदबाट निर्णय भएको कुराहरू, अहिले तपाईँहरूले जग्गा पनि वडा कार्यालयको जग्गा पनि किनिसकेको रहेछ है सर। तर पनि जुन खालको घटना भइसकेपछि पनि तपाईँहरूले चाहिँ जुन खालको घटना भएका जो खालको नराम्रो काम गरेका।
के सोध्नु भएको छ त्यो कुरो उहाँलाई सोध्नु होला कि कुरो मैले के भने अहिले यो प्रक्रियामा छ, कुराकानी अघि बढिरहेको छ, सबै कुरो वडा अध्यक्षको थाहा होला, हामीलाई थाहा छैन।
हजुर। हजुर हजुर। तर उहाँले त प्रक्रियामा अगाडि बढाउन लागि तपाईँले साथ दिएन भन्दै हुनुहुन्छ नि।
होइन, साथ कोही भएन तपाईँको त्यो विधिमा त दिइहालिन्छ नि, त्यो समस्या छैन।
अनि चिठी पनि अब आज चिठी प्राप्त गर्नलाई धेरै ढिला भइसक्यो।
तपाईँ को बोल्नुभयो?
म सारा खबरबाट मिलन लामा बोल्दैछु सर।
ल ठिकै छ, अहिले के भएन अर्को, अब त्यो उहाँलाई सोध्नु है त।
हुन्छ, हस्, तपाईँको प्रतिक्रिया यही नै हो नि त? हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले टिभी शर्माज्यूसँग पनि हामीले संवाद गरिरहेका थियौँ र यसबारेमा उहाँले खासै कुरा बोल्न चाहेनौँ र अब हामीले पुनः हामी वडा अध्यक्ष रामशरण हुमागाईज्यूसँगै हामीले संवाद गर्न गइरहेका छौँ। हुन्छ, हामीले जुन खालको वडाको प्रतिक्रिया, नगर प्रमुखको प्रतिक्रिया पनि पायौँ तपाईँको अगाडि पनि, र उहाँले त अहिले हामी चिठी तयारी गरिदिन्छौँ नै भनिरहनु भएको रहेछ। के यो घटना भएको कति जति भयो तपाईँको? एक हप्ता?
14 गते घटना भएको, आज 2 गते भइसक्यो।
हजुर। भनेपछि करिब यो त 15 दिन 15-16 दिन भइसक्यो।
अब 15-16 दिन भइसक्यो।
भनेपछि एउटा चिठी प्राप्त गर्न।
एक कलम पनि एउटा केही चोक्नु भएको छैन। म हिजो मात्रै पनि सिडिओ साहबसँग भेटेर आएँ।
हजुर।
सिडिओ साहबसँग सोद्धाखेरि नगरपालिकासँग समन्वय गरेर नगर प्रमुखकै चिठी ल्याउनुपर्छ भन्नुहुन्छ उहाँ।
हजुर हजुर।
एसपी साहबसँग भेटेँ, नगरपालिकाको बोर्डको निर्णय ल्याउनुहोस् न अनि हामी कारबाहीको अगाडि बढाउँ भन्नुहुन्छ। उहाँ नगर प्रमुख त्यो दिनुहुन्न।
हजुर।
अब यो अन्याय भएको भए नगर प्रमुख बढेको छैन, अहिले रोकेकै त्यही।
भनेपछि नगर प्रमुखकै कारणले गर्दाखेरि चाहिँ यो कारबाहीको प्रक्रिया अगाडि बढाउन सकेको छैन भने तपाईँ यो मिडिया मार्फत तपाईँको आम वडावासीको लागि र न्यायिक तपाईँले चाहिँ कानुनी रूपमा उपचार पाउनुपर्छ भनेर तपाईँ के बोल्न चाहनुहुन्छ? के शब्द राखिदिनुहोस् न।
अब यो प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र प्राप्त भएको यो अवस्थामा पनि यतिखेर पनि कानुनको प्रत्याभूति, प्रजातन्त्रको प्रत्याभूति नहुने साह्रै दुर्भाग्य र दुःखद कुरा भयो।
हजुर हजुर हजुर
दिन दहाडै प्रक्रिया हुन्थ्यो त्यसमा, दिन दहाडै एउटा हुल हुज्जत गरेर आएर सामान बलजफ्ती गाडीमा तयारीका साथ अघिल्लै दिन निर्णय गरेर रामप्रसाद खनालको नेतृत्वमा अघिल्लो दिन नै सामान ल्याउने भन्ने निर्णय गरिएको छ।
हजुर हजुर हजुर
त्यो सामान गर्ने निर्णयको प्रतिलिपि उहाँलाई निवेदन नगर प्रमुखलाई दिएको छ।
हजुर
उहाँ नगर प्रमुख आफैले भन्नुहुन्छ मसँग छ भनेर।
हजुर
अघिल्लो दिन भएको रामप्रसाद खनालको नेतृत्वमा सामान ल्याउने भन्ने निर्णय नगरपालिकामा जानकारी हुँदाहुँदै र त्यहाँबाट सामान लगिएको प्रत्यक्ष भिडियो लगायतका सबै सार्वजनिक एसपी साहेब, प्रमुख प्रहरी सबै त्यहाँ हुँदाहुँदै पनि सामान लगियो, फिर्ता गराइएछ।
हजुर
सामान केही महत्त्वपूर्ण सामान अझ प्राप्त भएको छैन।
यस्तो बेला पनि कुनै पनि कारवाही अगाडि नबढाउने हो भने यो प्रवृत्ति मौलाएर अझ भोलि ठुल्ठुला दुर्घटना हुन सक्छन्, गाउँमा
हजुर। र यो संहितामाथि नै प्रश्न प्रहार हुन सक्छ।
प्रहार हुन सक्छ। र हामी जनप्रतिनिधि कसरी निर्णय गर्ने, यो निर्णय गरेका कुराहरूलाई कार्यान्वयन गर्न नसक्ने भएपछि नगर प्रमुख नै रोक्नुहुन्छ भने यो त एकदम शङ्का र ठुलो अपराधै हुन्छ, ठुलो घटना हुन्छ।
हुन्छ। तपाईँ भनेपछि तपाईँले आम तपाईँको 3 नम्बर वडावासीको लागि चाहिँ तपाईँ के आग्रह गर्न चाहनुहुन्छ यो घटनाको बारेमा?
वडावासीहरूलाई हामीले यो समस्या देखेको चुनावपछि हाम्रो भेगको हिसाबले, भूगोलको हिसाबले जुन समस्या देखियो, भूगोलमा हामी ठगिया छौँ, भूगोलमा विभाजित भएका छौँ, तर मनमा विभाजित नहुनु, मनमा हामी विभाजित हुनु हुँदैन। हामी कुनै सिद्धान्त, कुनै विचार, एउटा कुनै मातहतको नेतृत्वबाट हामी सञ्चालन हुने मान्छे, जनप्रतिनिधिहरू जनताको सुखको लागि लागि हो।
हजुर
तथापि भूगोलसँगै हामी विभाजित नभइकन अहिलेको यातायात, अहिलेको सञ्चारले गर्दाखेरि हामीलाई केही सहज बनाएको छ। अधिकांश जनसङ्ख्या र भूगोल कतापट्टि बढी छ त्यसलाई हामीले मध्यनजर गर्दै अहिलेको देउरालीमा निर्णय गरेको हो। त्यो देउराली आएको नपर्ने साथीहरूलाई सीमाको कुरा हामीले उठाएका छौँ।
हजुर
सिमाना विभाजन गर्नुपर्छ, न कि मेथिनकोटको दुईटा भाग लगाउँदाखेरि 4.5वटा, चारवटा र अर्को एउटा आधावटा गर्दाखेरि बराबर जनसङ्ख्या, बराबर घरधुरी, बराबर मतदाता हुने देखिन्छ। हामीले त्यो तथ्याङ्क पनि हेऱ्यौँ।
हजुर
पानी हलोको हिसाबले यतापट्टि बेसी बस्तीका, भकुन्डे बेसी बस्तीका साथीहरूलाई 4 नम्बरपट्टि नै, वडा नम्बर 4पट्टि नै मिलाउने भन्ने निर्णय नगरसभाबाट पनि गरिएको, प्रदेशबाट पनि गरिएको, मन्त्रालयमा आएपछि अवरोध भयो।
हजुर हजुर
त्यो यदि त्यसो हुने हो भने यो भेगका साथीहरूलाई यतै वडा कार्यालय हुन्छ, यो भेगका साथीहरूलाई उत्तरी भेगलाई यतै वडा कार्यालय हुन्छ।
हजुर
त्यो सबभन्दा राम्रो हुने थियो। त्यो रोकिएपछि लाग्यो होला, शङ्का लाग्यो होला, सिमाना अब हुँदैन भन्ने, कसैबाट सिमाना विभाजनको निर्णय हुँदैन भन्ने नियोजित ढङ्गले गरेपछि वडा केन्द्र चाहिँ माझ पार्नुपर्छ भनेर ल्याउनु भयो। माझ भनेको कुनै खासै त्यो किलो ठोके जस्तो गरी नापेर, फिता नापेर किलो ठोके जस्तो गरी हेर्ने हो भने हामीले हेऱ्यौँ, बाटो पनि हेऱ्यौँ, सिमाना पनि हेऱ्यौँ, गुगल सर्च पनि गऱ्यौँ, अनि सबै बाटोको मोटरसाइकलमा गएर त्यो मिटर पनि हेऱ्यौँ, कम्प्युटरमा राखेर पनि हेऱ्यौँ, गरेर ठ्याक्कै माझ त जङ्गल र पहरामा पर्छ, त्यहाँ त राख्ने कुरो भएन।
हजुर भएन एकदम,
जङ्गलमा, पहरामा, लप्सेमा, ओडारेमा अथवा त्यहाँ चाहिँ बहादुरी खोल्सा भन्ने ठाउँमा, सातली ठाउँमा राख्ने कुरो भएन।
भएन एकदम।
अलिकति गौडो पर्ने, बाटो पर्ने, सुरक्षाको हिसाबले अलिकति घर बस्ती भएको, बजार भएको ठाउँमा राख्नु पर्यो। त्यही भएर हामीले देउराली निर्णय गरेका छौँ। देउरालीको सम्पूर्ण विधान पास भइसकेका छ, सबै कुराहरू पास भइसकेको स्थितिमा अब सहज तरिकाले वातावरणलाई उग्र नबनाइकन, वातावरणलाई चाहिँ असहज नबनाइकन हामी मिलेर एउटा केन्द्र स्थापना गरौँ र बाँकी काम आउने दिनमा जनताको सुख शान्तिको लागि म पनि लागि नै पर्छु।
हजुर हजुर
तर भ्रम मान्छेले छरेका छन्, भ्रम चिर्नुपर्छ। धेरै मान्छेहरूले अफवाह फैलाएर एकल निर्णय भनेका छन्, यो मेरो एकल निर्णय होइन, समितिको वडा समितिको निर्णय भयो।
हजुर हजुर
त्यो मात्रै होइन कार्यपालिकाको निर्णय, त्यो मात्रै होइन 60 जनाको नगरसभाको निर्णय छ। कसरी एकल निर्णय हुन्छ?
हजुर
त्यसरी एकल निर्णय होइन भनेर बुझिदिनु होला जनताहरूलाई। र सुख सुविधाको हिसाबले कसैको घर अगाडि नै राख्नुपर्छ भन्ने छैन, छापमा लगाएर कसैको घर अगाडि हामी राख्न चाहँदैनौँ। केन्द्र पर्ने, गौडो पर्ने, माझ पर्ने, यातायातको सुविधा सहज भएको ठाउँमा मात्रै राख्न चाहेका हौँ। अझै पनि वार्ता गर्ने कुरा गर्नु छ, सर्वदलीय भेला गर्न सकिँदैन। निर्णय भइसकेको एउटा उग्र हिसाबले, आतङ्क गर्ने हिसाबले आएपछि कसरी वार्ता गर्ने मात्रै
भनेपछि सीमित व्यक्तिको स्वार्थको कारणले चाहिँ यो निर्णयहरू उल्टाउन सक्दैन।
सकिँदैन।
हस् त, धन्यवाद।